Hello hello hello, Guten Morgen है त। आज चाहिँ बिहानै शुभ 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 बिहानी। जर्मनीमा बिहान पनि हुँदो रहेछ त भने जस्तो भइसक्यो। 5:30 गइसकेको छ अहिले। भनेको 10-15 मिनट अगाडि नै म चाहिँ बसमा चढ्नलाई रेडी भइसकेँ भनेको। जिन्दगीमा धेरै पछि सायद जर्मनीमा आइसके पछाडि 2-4 दिन मात्र भयो होला यति छिटो उठेको भनेको।
Neutor, Schlossplatz Nord.
अहिले ठ्याक्कै 6 बजिसकेको छ होइन। म अहिले मुन्स्टरको बानफ आइसकेँ। खासमा कुरो के हो भन्दाखेरि चाहिँ लङ स्टोरी सर्ट गराएर चाहिँ आज चाहिँ खासमा चाहिँ क्रिकेट खेल्न जाँदै हो। म चाहिँ अहिलेसम्म यो लेदर बल अहिलेसम्म खेलेको छैन नि त जीवनमा, तर त्यो लेदर बल खेल्ने चाहिँ ठुलो रहर के भनौँ न, क्रिकेटमा चाहिँ त्यो चाहिँ खेल्नुपर्छ है भन्ने जस्तो लाग्ने। त्यही भएर चाहिँ अब आज चाहिँ बिहान बिहान उठी उठी खासै धेरै नसुतेर, हिजो अस्ति दिनभरि काम पनि थियो, समय त्यस्तै त्यस्तै मिल्यो भने, तर के गर्ने त आफ्नो इच्छा पुरा गर्न त गर्नु परेन, बिहान बिहान उठ्नु परेन त। अहिले 6 बजिसक्यो। अहिले चाहिँ म यो बानफमा छु मुन्स्टरको। अब यहाँबाट म सिधै डुसोल्डर्फ जान्छु। खासमा चाहिँ यो के हो भन्दाखेरि चाहिँ हाम्रो खेल चाहिँ क्लोनमा छ क्या, क्लोग्नी भनौँ न अङ्ग्रेजीमा भन्दा। डुसोल्डर्फबाट डुसोल्डर्फ नुसमा जान्छु, अनि त्यहाँबाट चाहिँ हाम्रो सुनिल दाई, हाम्रो डाक्टर सुनिल हमाल दाईले मलाई पिकअप गर्नुहुन्छ। त्यहाँपछि सँगै चाहिँ हामी चौरमा जाँदैछौँ। अनि यो खेलको मौका जुराइदिएको चाहिँ हाम्रो सुनिल दाई, सुनिल दाईले चाहिँ भन्नुभएको थियो। अनि त्यहाँपछि सुनिल दाईपछि सचिन दाईसँग कुरा गरेर त्यस दाईहरूले त्यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद अहिले नै दिएँ। अब अहिले गएर के कस्तो खेल हुन्छ, किनभने म अहिलेसम्म जीवनमा प्र्याक्टिस पनि गरेको छैन क्या, एकचोटि समातेको हो बल है, त्यसरी प्र्याक्टिस पनि गरेको छैन। त्यो अहिलेको चाहिँ सिधै म्याच खेल्न जाँदैछु होइन। त्यही भएर चाहिँ अलि प्रदर्शन अब खत्रै एक्सपेक्टेसन राखिएको छैन, तर आफ्नो राम्रो दिने प्रयास गर्नेछु। हेरौँ के हुन्छ होइन। तर पहिलो कुरो चाहिँ यो सपना पुरा गरे जस्तो भनौँ न, एउटा रहर भइरहेको थियो, ठ्याक्कै मिलेको अपर्च्युनिटीमा के बहानाबाजी गर्नु भनेर मात्र हो भनौँ न। पछि गएर चाहिँ नेक्स्ट सेसनहरूमा प्र्याक्टिस गरेर होइन, त्यहाँपछि चाहिँ झन् राम्रो राम्रो गर्दै गएर अहिले चाहिँ आफ्नो बेसिकमा 100% दिने प्रयास गरौँ होइन। के कस्तो चान्स आउँछ त्यहाँको अहिले चाहिँ एक्सपिरियन्स चाहिँ बटुल्ने मात्र भनौँ न। अहिलेको धेरै एक्सपेक्टेसनहरू केही पनि छैन, गएर अवस्था बुझौँ। खासमा खेल चाहिँ के हो भन्दाखेरि चाहिँ एक ओभर भइसक्यो होला होइन। यो खेल चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ जर्मनीको चाहिँ रिजनालिगा भन्नेवाला लेभलको खेल रहेछ। T20, 20 ओभरको गेम हो। हेरौँ स्थिति के हो, एक्साइटेडै छु होइन। अब चाहिँ म यहाँबाट डुसलडफतिर सुरु है त। अब चाहिँ डुसलडफबाट चाहिँ सरल म जान्छु यहाँनिर नोइसतिर, यो S11 चढेर। यो चाहिँ हाम्रो गाडी। अनि चाहिँ आज चाहिँ रहेछ माता तीर्थ औँसी, यस्तै होला। सम्पूर्ण माताहरूलाई माता तीर्थ औँसीको शुभकामना दिन चाहे त म ट्रेनैबाट। मैले आफ्नो घरमा त दिइसकेँ कि हजुरबाको तर्फबाट पछि भविष्यमा हुने माताहरूलाई पनि शुभकामना। एक्लै छु अब, गफ हाने हिँडे है, के गर्नु, जिन्दगानी दर्पण छाया। यतापट्टि खोला नि रहेछ, के हो यो, यस्तो सेल्फीबाट गइरहेको छु क्या, के हो यो, यो त राइन रिभर त होइन नि, मलाई थाहा छैन। जे होस् डुसेल, ए ओके डुसेलडर्फको पो त, म जमानामा आएको थिएँ त यतातिर। त्यही एक्लै गफसफ हान्दै हिँडिरहेको छु। एउटा छुट्टै खाले फिलिङ चाहिँ छ है, कस्तो हुन्छ यो, कस्तो हुन्छ खेल्न होइन। मलाई लाग्छ कि पछि भविष्यमा गर्दै यो खेल्न ठिकै हुन्छ होला टेनिसभन्दा, तर सुरुमा चाहिँ हल्का एडजस्ट गर्न चाहिँ गाह्रो हुन्छ होला। गाह्रो नै कि अब मतलब एज राम्रो रन स्कोर धेरै चाहिँ हुन सक्दैन होला भनौँ न। अन्त खतरा खेले पनि रन त अब कहिले जिरोमा आउट पनि हुन पाइयो कि, तर भनौँ न एउटा हुन्छ नि त मनमा रेगुल्यारिटी भन्ने कुरा पनि। साउट आउट टु करण दाईहरू, यङ ग्याङ्स, उहाँहरू चाहिँ आखेनमा खेल्न जाँदै हुनुहुन्छ। उहाँहरू पनि यहीँ लगभग रिजनल लिग स्तरकै गेम हो, T20 नै हो, तर अर्को टिमबाट हाम्रै यो क्लोग्नी इन्टरनेसनल क्रिकेट क्लबको अर्को क्लब भनौँ न, विजार्ड्स हो कि के अन्य नामको छ, त्यो उहाँबाट खेल्दै हुनुहुन्छ। जे होस् मुन्स्टरको गाइजहरूले अपर्च्युनिटी पाइराखेको छौँ, प्रगति गर्नुपर्छ बिस्तारै बिस्तारै क्रिकेटमा पनि। त्यही हो है त कुराहरू। एक्लै म चाहिँ यता एक्लै परेँ, उतातिर चाहिँ दाई विकास दाई, करण दाई, विकास दाई, अरू अरू पनि जाने भन्ने कुरा, सुशीलहरू स्वस्तिकाजीहरू पनि जाने भन्ने कुरा छ। Let's see को को जानु हुँदो रहेछ। म चाहिँ एक्लै पारामा, किन त उहाँ मैले ग्राउन्डको भिडियो चाहिँ के गरौँला र खै है, अब ग्राउन्डमा त अब नयाँ नयाँ आएको छ तोरी, अनि खुब तँलाई क्यामेरा लिएर हिँडिरह भन्ने जस्तो के बनाउनु होइन, खेल्नु छैन, मलाई भिडियो बनाउनुको चक्कर हाले जस्तो। भविष्यमा चाहिँ बनाउँदै गरौँला। आज चाहिँ हल्का ग्राउन्ड साउन्ड अलिअलि खतरा खुत्रुक देखाउँछु होला है त। आइयो है त नोएस जुदमा। तर यहाँको समस्या चाहिँ के रहेछ, समस्या नभनौँ, ट्रेन पनि कति ढिलो हिँड्यो हो, घुम्टी घुम्टी रहेछ हो यो ट्रेन हिँड्ने बाटो त, लास्टै घोचा काचा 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 लास्टै घुम्टी घुम्टीवाला ट्रेन स्टेसन, ए ट्रेनको पटरी क्या। ठिकै छ, अब म जान्छु सुनिल दाईको घरतिर, त्यहाँपछि फेरि दुई भाइ भएर सर र क्लोनतिर।
पनि बोल्दैन होला। चौर चाहिँ कता हो? यो त होइन होला नि। यही यो रातो ए ओके ओके ओके।
यो होइन, उता त्यहाँ घाँसमा।
हामी चाहिँ चौरतिर जाँदैछौँ है त साथीभाइहरू। हामी चाहिँ फाइनल्ली चौरतिर आइसक्यौँ। यस्तो हाम्रो इक्विपमेन्ट्सहरू इधर उधर छ होइन। त्यही हो, म यहाँनिर छु। अब अहिले एकछिन पछाडि हाम्रो गेम सेम सुरु होला बिस्तारै बिस्तारै। यतापट्टि उकालो उकालो रहेछ, दुईतिरबाट हुन्छ होला। यतातिर जस फिल्ड चाहिँ स्टेटमा लामा नै छ, कति बाउन्ड्री बनाउँछ नि थाहा छैन। जर्सी चाहिँ लगाइसकेको छ है त साथीभाइहरू। यो लोगोवाला नाम चाहिँ मेरोको छैन, तर ठिकै छ, फिटेड जर्सी। नयाँ जर्सीमा सज्यो नि त भनेर माथिपट्टिको, तलपट्टिको त आफ्नै लगाउनु पर्ला। ले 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 तपाईँको हजुरबा चाहिँ आइसक्यो त जर्सीमा। यो चाहिँ हाम्रो एनआरबीको जर्सी हो। यो चाहिँ हाम्रो पछाडिपट्टि त नदेखाउँ होला, अरूकै नाम छ होइन। म आज यसो पाहुना खेलाडीको रूपमा नयाँ जुत्ता देखेको, नयाँ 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 जुत्ता, आज नयाँ जुत्ताले पारा दिनुपर्छ। त्यही हो, हाम्रो ब्रदरलाई चाहिँ, नयाँ ब्रदरलाई मैले चिनजान गराइदिन्छु। आज नयाँ ब्रो भेटिनु भएको छ। के रे हजुरको नाम?
हेलो, मेरो नाम सुभाष बस्नेत।
सुभाष बस्नेत फ्रम पाँचथर।
म चाहिँ यहाँ दाईहरूको गेम हेर्न आएको क्रिकेट आज सिआइसी सी।
अह सिआइसिसी। अह
त्यही हो, अब कस्तो हुन्छ हेर्दै जाउँ।
हेरेर कमेन्टहरू गर्नु पऱ्यो पछि गएर यो बिग्रिरहेको थियो भनेर। बेलामा यतापट्टि बसेर हाम्रो यतापट्टि भिडियो सिडियो बेलामा गरिदिँदा हुन्छ, के गरिरहेछन् दाइहरूले यताउति भनेर है।
हुन्छ।
यतापट्टि अर्को बिब्रो टिम होला, यहाँ चाहिँ बाउन्ड्री बनाउँदै हुनुहुन्छ दाइहरूले।
यता Opponent team.
यतापट्टि अपोनेन्ट छ। जे होस् आज चाहिँ ड्युज बलवालाको जस पारा देख्दा नि अलिक प्रोफेसनल लागिरहेको छ क्या हल्का होइन। प्याड स्याड अहिलेसम्म जिन्दगीमा प्याड भिरे होइन, पालो आएछ आज प्याड लगाउने भनेपछि आज चाहिँ जे होस् रमाइलो एक्सपिरियन्स। पछि पछि गर्दाखेरि धमाका दिइहाल्नुपर्छ फेरि, केटै ठुलो कुरो भएर होइन। गफ हानिदिउँ नि त अहिले। बाउन्ड्री सेटअप हुँदै हेर्नु पऱ्यो स्थिति। आज जुत्ताको नि ट्रायल हुँदैछ कस्तो हुन्छ त भनेर। मैले यो जुत्ता चाहिँ स्टिलवाला थियो, स्पाइक मैले थुतेर यो राखिरहेको छु, किनभने यो चौरमा चाहिँ स्टिलवाला चाहिँ मिल्दैन नि त। यो एस्ट्रो के भन्छ यसलाई, एस्ट्रोम्याट हो के भन्छ, एस्ट्रो पिच भन्छ होला सायद, थाहा छैन टेक्निकल कुराहरू चाहिँ। त्यही अपडेट गर्दै गर्छु म साथीभाइहरूलाई। भविष्यमा यस्तै झोला किनेर टक्कै बोकेर आउनु पर्ला, किटसिट प्रोफेसनल देखिनु पऱ्यो नि होइन। आज चाहिँ हाम्रो ब्रोले चाहिँ खास हामी के हो, उमेर चाहिँ कति भयो? मेरो जति त भएको छैन होला।
मेरो 23 हो।
ए भनेपछि त भाइ नै रहेछन् नि, बुढो भइसक्यो आफू त है।
लास्टै भाइ नि। अँ।
नाति नाति नै यसै भनेको छैन मैले। जे होस् यस्तो छ स्थिति पिचको। म चाहिँ पिच रिपोर्टिङमै भविष्य छ जस्तो छ खेलमा भन्दा पनि, यस्तो बजाएर हेर्न चाहन्छु।
अँ।
अब अस्ति नै चाहिँ एकचोटि लर्केर यो एनआरबीको टिमबाट खेल्दा चाहिँ लर्केर जुत्ता लर्केर चाहिँ छक्का खाइएको थियो, त्यो जुत्ता किन्यो, इन्भेस्टमेन्ट गरिराखेको छ।
अँ।
यहाँको स्टेटमा चाहिँ यतापट्टि एउटा स्टेटमा चाहिँ हान्न सकिन्छ होला हौ छक्का चाहिँ, किन ड्युजबलमा अहिलेसम्म खेले होइन।
अँ।
बाउन्ड्रीमा बाङ्का बाङ हान्नु अलिक बिस्तारै बिस्तारै चाहिँ यो यिनीहरूको फिल्डमा आएर चाहिँ राम्रै हान्नुपर्ने छ, त्यति ठुलो पनि रहन्छ। त्यही त छ नि, गफ त हानौँ न अहिले होइन, अहिले जे त होला सुरुमा गफ चाहिँ दिनुपर्छ, मेनिफेस्टेसन भन्छ क्या यसलाई।
अँ। अँ।
त्यही हो, अपडेट गर्दै गर्छौँ। अहिले खेलको बारेमा यदि अब खेल्न पाइएछ हाम्रो ब्याटिङ हुन्छ साथीहरू टन्ने टन्ने इन्डियन पाकिस्तानहरू खतरा खतरा खेलाडी होला नि होइन, पालो पाइला नपाइला। यतापट्टि चाहिँ फेरि मेरो कसको नामको छ कि उहाँ हो कि के छ हौ, ठिकै छ। पछि गएर जर्सी त सामान्य कुरा भइहाल्यो।
पछि त्यहाँ तपाईँको नाम भएको आइहाल्छ नि।
एकदमै एकदमै राम्रो खेल्नु पऱ्यो बास। त्यही हो, हामी जोडिँदै गर्छौँ, यसैमा सबै नगरौँ होला होइन। सुनिल दाई ट्रिब्युट टु पारस खड्का भन्दै हुनुहुन्छ, दाममै खेल्नुपर्छ दाइ आज खत्रै। ल म पनि जान्छु है त ल। हजुर okay, let's go let's go. Toss हारेर ब्याटिङको जिम्मा पाइसकेको छ दाइ चाहिँ रेडी हुँदै हुनुहुन्छ ब्रोहरू, ठिक छ। ब्याट स्याट लगाउँदै अहमद र सुनिल दाई जाँदै हुनुहुन्छ। दाइहरूले बवाल बवाल हानिसकेपछि 20 ओभरको म्याच बिस्तारै हाम्रो टिम यता छ, उतापट्टिको बिबेरो टिम यता छ। स्थिति म चाहिँ हल्का हल्का सर्ट गरिदिन्छु। Good luck good luck good luck guys, good luck. दाजुहरू जाँदै हुनुहुन्छ। 50मा घुमाउनु पऱ्यो है 50मा। ल यता हाम्रो चाहिँ पहिलो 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 बल हुँदैछ यता। 10 नम्बर साथीले हानिरहेको छ, कस्तो गर्दो रहेछ बल। वे क्याच, एज लगाइदिएर, एज लायो नि, ठिकै छ, एज लायो है,
ए चौका हान्यो। हेर्नु त यहाँ 2 रन कुद्ने यता त
एज लायो साथी के। Nice nice nice, 2 1 run आइसक्यो हाम्रो दाइ। उठेर भिडियो गरिदिन्छ दाइको एउटा। सुनिल दाइ हुनुहुन्छ फर्स्ट बल फेसिङ गर्दै, दाइको हल्का हल्का निकाल्दै स्टम्प लिइरहनु भएको छ। वाइड
एक रन आयो होइन।
अँ ओए फेरि वाइड।
के
ओए एज लायो ल त दामी एज लायो कि दाइले हान्नु कटाउनु भयो। दुई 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 लिँदा हुन्छ है ल। चौका गएर
ल झनै रनआउट पार्दै यार।
ओके सही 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 सही। कस्तो दुइटैलाई एज लगाएर राम्रो बलिङ फाल्दो रहेछ होला। यो चाहिँ हाम्रो बलर चाहिँ खासमा नेसनल प्लेयर थियो अरे खै जर्मनीको सुनेअनुसारै।
हो र
त्यसै सुन्छु क्या खेलेको थियो अरे है। हेरौँला यसको नाम 10 नम्बर है हाम्रो अहमद। ओए सही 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 दामी मिठो। दुई दुई चौका त जाँदैन यहाँ लास्ट यो पिच चाहिँ घाँसैवाला छ क्या।
यो चौका जाने हो नि त बल होइन,
नर्मलमा चौका जाने हो, यहाँ चाहिँ हिटरै चाहिँदो रहेछ। ठिकै छ दामी दामी। दाइहरूले बिस्तारै बिस्तारै सही ठ्याक्क गाइड गरे है लेगतिर चट्ट।
दुई रन ल्याइदिनु भयो यार।
यो राम्रो खेलाडीहरू क्या हाम्रो टिमको। यो अहमद भन्ने चाहिँ हाइएस्ट स्कोरर थियो लास्ट टाइमको सुनेअनुसार। हाम्रो स्कोर बोर्ड चाहिँ यतैबाट गइरहेको छौँ है त। 9मा 1 ओभरमा 9 रन यतापट्टि छ रन ओभर ह्यान त्यान।
अहमद लॉन्च है क्या?
तर यो चाहिँ पहिलोचोटि म फेरि यो फेरि सबै पहिलोचोटि एक्सपिरियन्स भने जस्तो होइन। यहाँ दुईतिरबाट खेल्ने, अहिले एकापट्टि इन्डबाट थियो, अहिले यतापट्टि इन्डबाट। अब नेसनलमा त खेलिरहेको हुन्छ कि सबै, तर म चाहिँ खेलेको थिएँ त्यस्तै चौरमा चाहिँ दुईतिरबाट चाहिँ। अहिले चाहिँ हामी दोस्रो ओभरमा छौँ, 9 रन आइरहेको छ। सुरु सुरुको दुई तिनवटा मात्र राखौँ नि त, स्थिति यस्तो रहेछ है भनेर देखाउनलाई। अर्को बलरको चाहिँ आयो, बलर कस्तो फाल्दो रहेछ। ओए नाइस ड्राइभ, नाइस ड्राइभ, ओए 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 nice nice dive,
नहीं क्लोज है यार,
nice dive यार,
nice dive.
Close है
Risky रहेछ त्यो चाहिँ। हामीसँग यता फेरि प्लेनको व्यवस्था पनि छ है। यतापट्टि जहाज उडिरहेको छ, यतापट्टि अर्को जहाज उड्नु पर्यो।
शॉट,
कता गयो जहाज? ओए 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 डाइरेक्ट हिट भयो त गाह्रो परिरहेको त साथीहरूलाई त।
मगर ये फील्ड
हाम्रो अहमदले चाहिँ दामी इजी सिक्स हाने यहाँबाट ट्याक्क यतापट्टि कस्तो इजिली कोटाइदिएर।
ब्याटका खुट्टा हान्ने भन्दै हुनुहुन्थ्यो नि अघि।
ओए धन्न धन्न क्याच भएन। 1 1 1 ठिक छ। 44 रन भएर हाम्रो सातौँ ओभर चलिरहेको छ जहाँसम्म एउटा आउट भयो हाम्रो यो अहमद, राम्रो खेलेको थियो, ठिकै छ आउट भयो। अर्को नयाँ गइरहेको विराज भन्ने, let's see कस्तो गर्छ। यतापट्टि हाम्रो खेलाडीहरू टन्नै छन् साथीहरू।
आफरीन अहमद।
हाम्रो विराज भन्ने नयाँ ब्याट्सम्यान छ है। ओए खटा भाइ खटा। नयाँ ब्याट्सम्यान चाहिँ हाम्रो क्रिजमा भाइस क्याप्टन होला सायद है, मैले बुझेअनुसार बिरु। ल है त हामी दसौँ ओभरतिर ल हाफ इनिङतिरै छौँ होला जस्तो लागिरहेछ। रन चाहिँ कति जति आएको छ कुनि? त्यस्तै 7 कति जति होला, 10 छ कि 60, 60को अराउन्डमा छ होला, त्यति पनि छैन होला। Let's see हामी 6 5 6 के रन रेटमा छौँ। रन रेट बगाउनु पर्ने स्थिति देखिरहेको रहेछ। ओए हाम्रो सुनिल दाई चाहिँ रन आउट हुनुभयो, रन आउट हुनुभयो, बर्बाद छ। अब चाहिँ केटाहरूले चाहिँ अब हामीसँग धेरै ओभर छैन, अब चाहिँ दुम्का दुम हान्छन् होला सायद पछाडिबाट गएकोहरूले, कामै त्यही हो। अब चाहिँ यो चाहिँ हामी लगाएर अहिले एकछिनपछि पाला आउने चान्सेस छ। Let's see. गाह्रो हुँदो रहेछ त।
Let's see, he plays short ball really well, but I need to see कस्तो खेल्छ।
डग आउट बोल्ड हो गया।
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
Gopi, stay, okay? Stay, stay, stay. Last.
दाइ केही छैन, फर्स्ट टाइम खेल्नुभएको थियो, फर्स्ट बलमा आउट हुनुभयो, केही छैन। अर्कोचोटि राम्रो खेल्नु दाइ। मैले परबाट भिडियो हालिदिएको छु तपाईँको, केही छैन, कहिलेकाहीँ हुन्छ। मेरो दाइ पनि हुनुहुन्थ्यो, खतरा खेल्नुहुन्थ्यो, फर्स्ट बलमा बेला बेला आउट। कसरी कसरी जिरो अरे बल फर्स्ट बल,
यस्तो गरिरहेको थिएँ है, भनेर आउट नहुने भनेर म सिरियस डिफेन्सिभै खेल्छु भनेर त ख्यास छिरिहाल्यो यार।
कताबाट जिरो जिरो होइन फर्स्ट बल।
छिरिरहेको थिएँ इनसाइडतिर छिर्न देखाइरहेको थिएँ। बलिङ नै राम्रै हो भन्नु पऱ्यो, मेरो कमजोरी भन्नु पऱ्यो पहिलो सुरु चाहिँ।
ठिकै छ, अर्कोचोटि राम्रो हान्नु भयो तपाईँले।
त्यो त फेरि
अर्कोचोटि कस्तो हुन्छ भनिदिनु न तपाईँ।
हुनु पऱ्यो नि, अर्कोचोटि त सुरुैमा बोल्ड भइदिरहेको छ। जे होस् आजको गेम चाहिँ के भयो भन्दाखेरि चाहिँ एज होल म सिधै डक आउट छ्या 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 मेरो जिन्दगी के भन्नु र है, लाजा मर्नु भन्न भएन। तर ठिकै छ, एकैछिन एक्सपेक्टेसन राख्ने नि होइन, भाइ म्याचमा त्यस्तै हुन्छ, त्यस्तो खेलाडी नै हो, लड्ने गर्ने होइन, सधैँ त्यही भन्ने त हो नि।
त्यही हो, अहिले चाहिँ हामी बराबर भयौँ, जनतन 100को टार्गेट थियो यताउति है, ठिकै छ। धेरै अब भित्रभित्र कमजोरी पनि धेरै थियो। ल ब्रो, गुड बाई। अब चाहिँ बिस्तारै गर्नुपर्छ भविष्यमा। उतापट्टिको नि स्थिति त्यस्तै नै गम्भीर भयो है। लौ लौ लौ, यति भन्दा आजको म्याच अब चाहिँ यसो प्र्याक्टिस गरेर गइन्छ होला। आइयो त आज लाज पचाएर कुरो के भन्दाखेरि आज पनि रसमा अहिले चाहिँ म कहाँनिर छु भन्दाखेरि डुसेलडर्फ हाफ बानफमा आज पनि म्याच छ हाम्रो रिजनालिगा डुसेलडर्फ यता हाम्रो भनौँ न क्लोनतिर। त्यो भएर अस्तिको लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि चाहिँ म 0 एकदम डकआउट भएँ होइन, एक बलमा 0 रन हानेर आउट भएँ, फिल्डिङ मात्र गरियो होइन, बलिङ चाहिँ मैले गरिनँ। आज पनि फेरि म्याच छ, आज नेक्स्ट सन्डे भयो, एक हप्ता भइसक्यो। त्यो भएर चाहिँ आज चाहिँ म आइरहेको छु। अस्ति नैको भ्लग चाहिँ हल्का फुल्का बनाइरहेको थिएँ, म जिरोमा आउट भएर के अरे जिरोमा आउट भएर नबनाएको होइन, नभ्याएर त्यस्तै त्यस्तै भइरहेको थियो। त्यही भएर चाहिँ अब भ्लग मर्ज गर्नु भ्याएन। अब आजको पनि अपडेट सुनाएर भ्लग चाहिँ अन्तिम गराइदिइरहेको छु, त्यसमा जोड दिइरहेको छु। त्यही लास्ट टाइमको भ्लगमा एकचोटि भयो होइन। के छ प्रगति दुर्गति के हुन्छ, अहिलेसम्म मैले डिजुअल ब्याटमा पारेको छैन भनौँ न। हेरौँ आज के हुन्छ, let's see. Motivation राम्रै छ। अनि अर्को कुरा चाहिँ ठ्याक्कै आज फेरि गाउँतिर हाम्रो म्याच भइरहेछ नि त, 2-3 दिन भइसक्यो। हाम्रो गाउँको क्लबले सप्तरङ्गी युथ क्लबले म्याच गरिरहेछ। हाम्रो चाहिँ यो सिएसएन मुसिकोटबाट चाहिँ लाइभ दिइरहेछौँ फेसबुकबाट, त त्यो पनि अपडेट पनि हेरिरहेको छु। त्यसकोमा फेरि डिजाइन सिजाइन गरेर बेलामा पोस्टहरू पनि हालिरहेको छु, ट्रेनमा आउँदा आउँदै समय सदुपयोग गरेर जे होस् राम्रै बिजी लाइफ चलिरहेछ है। त्यही कुरा नि त यो अपडेट। अहिले चाहिँ हाम्रो सप्तरङ्गी हाम्रो गाउँको क्लब भनौँ न, हाम्रो टोलकै क्लब जस्तो भनौँ न, एक किसिमको पाइडाँडा भन्ने चाहिँ टोल जस्तो हो क्या। त्यसको क्लबले अहिले आयोजक भनौँ न अहिले चाहिँ फाइनल भिड्दैछ। शुभकामना साथीहरूलाई। अब गैँडाकोट भर्सेस ए गौडाकोट होला, गौडाकोट भर्सेस सप्तरङ्गी भइरहेछ। त्यो म्याच पनि अहिले अपडेट हुन्छ सकेसम्म। अब चाहिँ म लाइभ हेर्छु एकछिनपछि यहीँ बसेर। त्यही हो अपडेट यहीँ हो। अब एकछिन पछाडि 10-20 मिनटमा चाहिँ म ट्रेन चढेर फेरि जान्छु खेल्नतिर है त। हामी सेकेन्ड गेमको लागि आउँदैछौँ।
आज सेकेन्ड गेम।
दाई हुनुहुन्छ यहाँ हाम्रो ओपनर ब्याट्सम्यान, यता हाम्रो नयाँ ब्रो, नयाँ हानाले फर्स्ट गेम हो।
मेरो चाहिँ फर्स्ट गेम है आज सिआइसिसीबाट खेल्नै पाएको थिएन।
ओके नाइस नाइस, आज खतरा खेल्नुपर्छ ब्रोले। हाम्रो बवाल गीत सिसन बानी यहाँ। ल दाईले चाहिँ ब्याटलाई चाहिँ के गर्नुभयो अरे यसलाई
यसको वेट लस ओइलिङ त्यो त छ, अरू त
ए यहाँ छ त नाम अझै
बवाल ब्याट हो यो।
सबै।
80 युरो लाएर यसको चाहिँ त्यो गर्नाले वेट लस गरेको र हल्का इम्प्रुभमेन्ट गरेको, रसी यो धागो बाँधेको वाला।
लुम्थुङले
यिनीहरूले केटाहरूले चाहिँ 172 122 रन दिए 20 ओभरमा सबै टोटलमा। हाम्रो केटाहरूले अब हान्दैछन् यतापट्टि। अब हामी ब्याटिङ गर्न जाँदैछौँ। म चाहिँ जुत्ता काटेर बसिरहेको छु अहिले एकछिनलाई होइन। यही चौक चाहिँ अहिले हिजोभन्दा अस्तिभन्दा घाँस काटिरहेको छ यहाँ, पिच त्यस्तै नै छ, यसमा अहिलेसम्म खेल्ने छैन है। ल हाम्रो अहमद र सुनिल दाई जाँदै हुनुहुन्छ। आज पनि अस्तिको जस्तै बबाल तरिकाले जितेर आउनुपर्छ दुइटाले। राम्रो खेल्छ हाम्रो अहमद ब्रो पनि, सुनिल दाई पनि राम्रो खेल्नुहुन्छ, स्ट्राइक रोटेट टक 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 गर्दै है त। ऊ चाहिँ हिटिङ नै गर्छ, दामी खेल्छ। सही हो सही हो, बेस्ट अफ लक गाइस। यता चाहिँ केटा खेत्र खेत्र खेल्दैछन्। उता सप्तरङ्गी क्लब मिसन सेकेन्ड भइरह होला होइन, म त हेर्न पनि भ्याएको छैन हौ। ल ल ल ल ल ल ल दामी दामी हानेर आउनु ए। लाइन ठ्याक्क फेरि एज लाएर ट्याक्क एउटा सही क्याच गरे यार उफ्रेर। अहिले चाहिँ अहमद र हाम्रो अर्को ब्याट्सम्यान छन्, सम्हालेर खेल्नुपर्ने देखियो।
नाम के भएको छ नि?
खै चिन्दैन म त अर्कोको त। यो चाहिँ अर्को को हो, यो चाहिँ हाम्रो अहमद हो कथा। त्यही हो, हामीले मस्त अब ब्याटिङ चाहिँ राम्रो गर्नुपर्ने हुन्छ। पालो पनि आउला जस्तो देखिरहेछ, आज त आउँदैन होला पालो सोचिरहेको थिएँ। ओए
ओए स्विङ स्विङ एन्ड मिस।
ठिक छ ठिक छ, केही छैन। यतापट्टि ब्रो हुनुहुन्छ, पालो आउला जस्तो छैन।
आउँछ आउँछ, आज बवाल हान्नुपर्छ, लास्ट म्याच जानुपर्छ हामीले।
जित्नुपर्छ, जिताउनुपर्छ है तपाईँले। ल यस, हाम्रो चाहिँ अहिले जे होस् राम्रै भइरहेको, 62 रन्स। कति ओभर भन्दाखेरि कति 5-6 ओभर होला। म प्याडअप भएर बस्छु, तर केटाहरूले जिताएर आउनुपर्छ भन्ने आशा गरेको छु मस्त मगन तरिकाले। दामी दामी 2 विकेटमै छौँ हामी, मिठो मिठो खेलिरहेको छ साथीले।
यो 156 नम्बरले हो मेरो छामा समातेको।
हो र यो म्याच यस्तो उडेर समाते यार, राम्रो गरेको।
यो हेर न कति अग्लो
अग्लो नै कति अग्लो हौ, 6 फिट त छ होला सही। उतापट्टि थर्डतिर च्याप उडेर समातिर। वे क्या यार,
बच्यो।
क्याच ड्रप भयो ल, बाल बाल चाहिँ बच गए।
बच्यो।
अर्को आयो हाम्रो नइम भन्ने।
यस्तै त थियो नि मेरो बल नि, यस्तै थियो ठ्याक्कै मेरो बल।
तपाईँको अझ अप्ठ्यारो थियो यो त हातमै पऱ्यो नि दाइ।
साँच्चै योभन्दा अझ छिटो ट्राभल गरेको थियो।
अगाडि त क्विक चाहिएको थियो नि, यो त टाइम लिएको थियो। ए Way
ओ
Nice, Ahmad.
four, it's a four. Nice, nice.
Naeem
Well done, Naeem bhai, shabash. End पे जाओ।
बढ़िया बढ़िया था, बढ़िया।
अभी 4 है।
आज जे होस् पाले एउटा जस्तो छैन, दामी केटाहरूले जिताएर आउनुपर्छ। ए यहाँबाट त खतरा एमसिसी ग्राउन्ड जस्तो देखिरहेको छ। We need 4। यो मान्छे राम्रो खेल्छ, जे होस् 50ले असर नगरे।
6 हान्छ मलाई, चौका होइन छक्का हान्छ।
त्यही त हान्छ।
हाने हाने सियर हाने, बल राम्रो छैन कि।
तै पनि फेरि यस्तै ल अडाउने। वे
ए वाइड।
वाइट बल, वाइट बल है। ठिक छ। म त 2 दिनको भ्लग एकचोटि बनाउनु भयो कि लास्ट टाइमको डेब्यू। म त अहिलेसम्म डेब्यू चाहिँ गरेको छैन, अहिलेसम्म ब्याटमै पारेको छैन भनौँ न। एकछिन ब्याटमा यो दुई बलको
डेब्यू गर्न गयो तिमी, डकआउट भयो।
कतिचोटि घाउमा नुनचुक छरेको हो, बिर्सिन दिनु पऱ्यो ब्रो, बिर्सिनु पऱ्यो क्या।
भन्नु पऱ्यो नि त उसलाई त रियालिटी त कसरी बिर्सिने।
वे मे वे कस्तो यार,
50
कस्तो यार, 40 वाटमा कस्तो यार।
48 भाई बैड लक, उसको नहीं बोलना चाहिए था, बोल दिया इसीलिए वो प्रेशर में आ गया।
क्याच क्याच केही छैन, ब्याड लक ब्याड केही छैन। 50 well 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 played है। दामीलाई हाम्रो नजिब भाइ जान्छ। Well played man, well played, well played, nice batting, nice batting, it was really nice. 2 wicket गइरहेको थियो सर र होइन, 2 wicket गइरहेको बेलामा सरले यत्रो रोकेर राम्रो गऱ्यो होइन।
48 bro, 48, nice batting.
रियली नाइस, रियली नाइस, दामी दामी। अब यता केटाले जित्नुपर्छ। हे जिन्दगीमा पहिलोचोटि 4 बल खेल्ने यार 2 बलको होइन दाइ।
ल गुड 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 विनिङ सर्ट हाम्रो भाइबाट, एकदम मजा आयो।
ल ल ल एक रन जाइरहेको थियो, ल मजा आयो ल।
ल सही हो, एकदम सेन्सिबल क्रिकेट भन्छ त्यसलाई है।
दाइले चाहिँ सेन्सिटिभ छ, दाइले तारिफ गर्नुभयो र म चाहिँ होइन लास्टमा परिदिरहेको क्या। है त आजको दिन सकिसक्यो, हामी पनि घरतिर लाग्दैछौँ। आजको दिन दुईवटा म्याच चाहिँ सक्यो, टाटा बाई बाई। अब नेक्स्ट टाइम भविष्यमा खेल्दै गरौँ होला। आजलाई जे होस् ठिकै छ, बाई बाई।